नमस्कार साथीहरू, आज म तपाईलाई सानोपनको मिठो सम्झनातर्फ लैजाँदैछु। म आज बाइबो बनाउँदैछु जुन मिठो स्वादले भरिएको हुन्छ र तपाईको बच्चा बेलाको सम्झनालाई पुनर्जीवित गर्छ। सुरुमा म पहाडमा पाइने ससाना फ्रुट्सहरू टिप्छु, त्यसपछि त्यो फ्रुट्सहरूलाई पानीमा राखेर मजाले सफा गरेर चिसो पानीमा राखेर छोडिदिन्छु। एकछिनपछि त्यसलाई नाङ्लोमा हाल्छु र एउटा भाँडामा राखेर पिस्न थाल्छु। त्यसको पेस्ट भइसकेपछि त्यसमाथि म चामलको पिठो हाल्छु र अल पर्पज पिठो पनि हाल्छु र चिनी हालेर मिक्स गर्छु। अब म हातले त्यसको डो बनाउनेतिर जान्छु। डो भइसकेपछि त्यसभित्र म तिल र चिनीको मिक्सचरलाई हालेर ऱ्याप गरेर थेप्चो पार्दै राख्छु। अब म त्यसलाई तातो तावामा राख्छु। एउटा साइड पाकिसकेपछि अर्को साइड पनि पकाउँछु। हल्का गोल्डन ब्राउन कलर र फुलिएपछि त्यसलाई निकाल्छु। साथीहरू, यसरी तयार हुन्छ हाम्रो सानोको सम्झना, परम्परा र कलिनरी कला बोकेको बाइबो। हजुरहरू पनि घरमा बनाउनुहोस् र खानुहोस्। फेरि भेटौँला अर्को कथा